केबुल त भर्खर आएको नि, त्यसपछि त अनि डिस टिभी हेरेको।
त्यो आयो आयो गयो त त्यो उ गरेर आउँथ्यो क्या, त्यत्तिकै ऊ राख्यो, एन्टिना राख्यो, एन्टिनाबाट भने जतातिर घुमायो त्यतातिर आउँथ्यो क्या।
जुत्ता कता पारेको हिँडेर लाउने जुत्ता मैले देखेको।
उता घुमायो आउँथ्यो, त्यहाँदेखि नेपाल आउँथ्यो, यो आउने भयो के अरे दूरदर्शन आउँथ्यो। एक दुईवटा च्यानल, एउटा लखनऊबाट आउँथ्यो लोकल, त्यही भएर त्यसै सब संसारको खबर त्यसैबाट पाइहालिन्थ्यो, इन्डियाको खबर भयो, नेपालको खबर त नेपालीले दिने भयो।
नेपाली टिभी आउँथ्यो, नेपाली टिभी आउँथ्यो, दाउन्ने प्रसारण केन्द्र भनेर यहाँ आउँथ्यो नि, दाउन्ने नजिकै भयो यहाँ चाहिँ।
आउँथ्यो, त्यहाँ आउँथ्यो खबर।
अनि कलर टिभी हेर्न थाले चाहिँ कति वर्ष भयो
कलर टिभी हेर्न लागेको त यहाँ
गाउँमा हजुरले, घरमा भनौँ न
12-13 वर्ष भयो।
भयो? कलर टिभी आउने बेलामा केबुल जोडिसकेको थियो
थिएन केबल, बल्ल यो साल
होइन? भने मतलब डिटिएचै जोडे पनि कलर टिभी आएपछि टिभी के हेर्नुहुन्थ्यो?
हामीले इन्डियाबाट ऊ मगाउँथ्यो भने
डिस होम नजिक भएको भएर इन्डिया डिस टिभी जोड्छन्थ्यो।
इन्डियाको डिस टिभी जोडिन्थ्यो, एउटा फ्री आउँथ्यो,
ठुलो ठुलो छाता पनि राखेको थियो नि हजुरले?
ठुलो थियो, ठुलोबाट आउँथ्यो, नेपाल वान आउँथ्यो, के अरे ऊ छ के अरे आउँथ्यो नि एउटा नेपालका दुई तिनवटा सगरमाथा
आउँथ्यो, एभिन्यू सेभिन्यू सबै आउँथ्यो भनौँ न।
एबिसी आउँथ्यो।
अहिले केबुल आयो,
अहिले त अब सालभर भयो केबल आएको।
अहिले अब त्यो पहिला पेट बोकेको ठुलो कलर टिभी अहिले एलइडी पनि आयो। कुन सजिलो हुन्छ, रमाइलो हुँदो रहेछ भयो हेर्नलाई?
रमाइलो त अब यही एलइडी भएर
भित्तामा जोड्ने, भित्तामा जोड्नु आएको। अब अर्को कुरो नि भयो, ब्याङ्कको कुरा गरौँ। गाउँमा ब्याङ्क छ कि छैन? गाउँमा
छैन, कोपोमा छ,
कति किलोमिटर टाढा यहाँबाट अहिले हामी बसेको ठाउँबाट?
यहाँबाट 3 किलोमिटर छ।
नगरपालिका कि गाविस भयो?
यो अहिले अब राजपात सबै जम्मै नगरपालिका भयो, बडगाँ नगरपालिका, यो अहिले गाउँपालिका, गाउँपालिका हो।
यो गाविस। ती नगरपालिका बनेको ठाउँमा सरकारले नगरपालिका बनाउँदाखेरि जुन सुविधा दिनु पर्थ्यो नि त्यो छ त? पुग्यो होला?
अहिले कहाँबाट अहिले कहाँबाट अझै पुगेको छैन, भर्खर केही केही नै भएको छैन, नगर बनेकै छ अहिलेसम्म।
जबरजस्ती नगरपालिका बनायो। हामी बसेको ठाउँबाट कति किलोमिटर पछाडि अगाडि नगरपालिका छ भयो?
नगरपालिका त त्यो जुन देखियो गाउँ नि, यहाँबाट 1 किलोमिटर
1 किलोमिटर पर नगरपालिका छ, 1 किलोमिटर पछाडि हामी गाविसमा छौँ।
हामी गाविसमा छ।
यो गाविस र त्यो नगरपालिकाको अवस्था उस्तै हो कि फरक छ त? त्यो नगरपालिका बनेपछि
अब नगरपालिका बनेपछि त्यस्तै हो, केही
हामी गाविसमा पनि त्यही हो सुविधा भोग, ती नगरपालिकावासीले भोग्ने पनि त्यही हो।
त्यही छ, त्यति हो। त्यो अहिलेसम्म छैन। अब भोलि त के गर्छ, अब अहिलेको चुनावी आयो भने त्यसले केही व्यवस्था गर्ला, तर अब व्यवस्था गर्छ गर्दैन। पहिले पहिले माथि नै हो सरकारै, जब 6-6 महिना फर्केर के अरे बदलिने सरकार छ त हाम्रो देशमा कहिले के भन्छ, यो देश भन्दै भन्दैन। यो कुनै हालतमा पनि यो देश यस्तै हुन्छ, झगडा हुँदै अझै प्रचण्ड। अहिले त प्रधानमन्त्री हुनुहुन्छ है, अब उहाँले अब के गर्नुहुन्छ भन्ने कुरा पनि पहिलेकै उसमा देखियो है, अहिले पनि त्यही नै पनि देखिएकै छ। अब के हुन्छ र कति दिन हो, अब रातभर सपना देखिरहेछन् है, भोलि बिहान उज्यालो हुन्छ, सब आफ्नो अनुसारमा।
ठुलो जुत्ता पोहोर मलाई घिन लागेर जुत्ता।
ए पछाडि हेर्नु। नमस्कार बुवा। गुरुजी ठिक भयो बुवा।
नकान भाइ लड्छु म। उसमा मिल्छ, पुसेपछि त भिजिहाल्यो नि त्यो।
गोबर ग्यास ट्याङ्क
चप्पल लाएर हिँड्नुपर्छ नि त।
गाउँमा चाहिँ पहिला गोबर ग्यास प्रयोग हुन्थ्यो, अहिले चाहिँ एलपी ग्यास आएपछि चाहिँ यो गोबर ग्यास चाहिँ विस्थापित हुन पुग्यो।
ग्यास त चलाउनु त ग्यासमा हेल्पी ग्यास हो।
अनि त्यो यसोदेखिबाट त्यहाँ चलाउने, त्यहाँबाट यहाँ आउँछ र त्यहाँबाट आउटलेट हो, यसबाट जान्छ
चुलोमा चाहिँ किचनमा चाहिँ यसबाट जान्थ्यो
किचनमा। यसमा
र गोबर चाहिँ लिएर आएर यहाँ हालिन्थ्यो अनि यो चलाइन्थ्यो यताबाट यसको ह्यान्डल,
अलिक वाटर।
अनि पानी राखेर यहाँ चलाएपछि त्यो ग्यास यहाँ कलेक्सन हुन्थ्यो।
चलाउने
अनि त्यो कलेक्सन भएको ग्यास चाहिँ यो पाइप आउटलेटबाट
कलेक्सन हुन्छ र त्यहाँबाट आउटलेट हुन्छ।
कति सालमा बनायो बुवा यो गोबर ग्यास?
यो 42 सालमा।
कति गहिरो छ त्यो?
यो 20 घन्टाको हो।
गहिरो
गहिरो छ, हात्ती बढाउँछ,
भने हात्ती नै त्यहाँ डुब्छ।
डुब्छ।
एकदमै गहिरो
त्यसमा होइन, यसमा डुब्छ।
यो
यो त
यो हजुर बसेको मुनि
पुरा यति एरियाभरि छ पुरै
ठुलो वहाँदेखि छ, यसरी घुमेर वहाँदेखिबाट यस्तो ठुलो यस्तो छ, त्यसरी आएको छ कि। यो यसको डम भन्छ यसलाई। त्यो त पाइप हो, पाइप आउँछ त्यहाँबाट पाइप आयो त्यो गोबर। अनि त्यो आएपछि यसभित्र तल झर्छ, यसबाट झरेर यहाँबाट गएर यहाँ छ फेरि त्यत्रो ठुलो पुग्छ पाइप, त्यहाँबाट आउटलेट पनि जाने हो।
यो अब यो युजमा नभएपछि पुर्नु पऱ्यो भने त धेरै माटो चाहिन्छ।
यसमा दुई ट्रक जान्छ गोबर, दुई ट्रकले त भरि।
माटो गोबर 2 ट्रक भएर जान्थ्यो।
पहिले गोबर भने दुई ट्रक हालेर सुरुमा, अनि त्यसलाई सब घोलेर उहाँबाट घोल्ने यहाँबाट हाल्ने गर्दा गर्दा गरेर 3 दिनपछि त्यहाँबाट ग्यास फाल्न सुरु गर्यो। ग्यास फालेपछि कन्टिन्युस
कति वर्ष चलाइयो बुवा यो ग्यास?
यो चलाइयो। 42मा हालियो। 42बाट हामीले 5 वर्ष भयो यो बन्द भयो।
बन्द भएको।
4 वर्ष एकदम पुरा कम्प्लिट भयो, बन्द भएको भनेपछि 70-69 सालसम्म भने यसको प्रयोग भयो।
एलपी ग्यास आएपछि
अब त्यसपछि ग्यास धेरै आउँछ, गोरु गोबरहरू पनि दिए, गाई पाल्न छोडेको, त्यो भैँसी पाल्न छोड्यो, त्यो भैँसीको गोबरले यहाँ जान्छ, त्यो बायोग्यास हो।
गाई पाल्नै छोडे।
त्यस बेलाको जमानामा
यो एकचोटि घोल्यो भने कति छाक पाक्थ्यो भयो यहाँभित्र किचनमा चाहिँ?
यसले 24 घन्टा एकचोटि खोल्नुपर्छ। 24 घन्टा एकचोटि खोल्यो भने 2 दिन पाक्छ।
खोल्ने भने चाहिँ, खोल्ने भने के यो ग्यास घोल्ने?
घोल्ने हाल्यो, त्यहाँबाट लगभग 60 किलो जति त्यसमा
ए
एकदम विषालु पनि हो।
जान्छ। पानी र गोबर मिलाएर त्यसलाई पुरा त्यो छ नि रोलिङ, त्यो रोलिङले त्यसले पुरा घोलेर त्यहाँबाट जान्छ यहाँ।
रोलिङ रोलर चलाएपछि भने त्यहाँ 60 किलो जति हालेर घोलेपछि 24 घन्टा त्यो ग्यास चाहिँ त्यहाँ चल्न सक्थ्यो किचनमा।
होइन, 24 घन्टा चल्न त अझै चल्छ, तर अब कम हुन्छ क्या त्यो ग्यास कम।
ग्यासको पावर कम हुन्छ भनौँ न, सिलिन्डर सकिया जस्तो भनौँ।
तिनवटा दुईवटा चुल्हा, 5वटा बत्ती।
यसले बत्ती पनि गर्छ, करेन्ट पनि ल्याउँथ्यो।
करेन्ट होइन, ऊ जुन ऊ हुन्छ नि पेट्रोमेक्सको, त्यो उसबाट
ए अँ म पेट्रोल हाल्नु के सरी मट्टीतेल हालेर चलाउनु साटो त्यही जोडिन्थ्यो, लालटिन बाले जस्तो भनौँ न।
लालटेन त्यो जहाँ तहाँ जान्न, त्यो जहाँ भान्सा छ त्यहाँ आफ्नो कोठा कोठा लगाएर आउँछ, त्यहाँ जान्थ्यो।
मट्टीतेलले लालटिन बाल्नु साटो गोबर ग्यासको त्यहाँ अनि आफ्नो आफ्नो कोठामा चाहिँ पाइप लगाइसक्यो थियो, तार ताने तार बाले तार लानु साटो पाइप लगाइएको थियो भनौँ त्यसलाई।
पाइप लगाएर, पाइप लगाएर ग्यास जान्थ्यो। यहाँ गर्ने बित्तिकै त्यहीँ स्विच हुन्थ्यो, त्यहाँबाट त्यहीँ स्विचले बन्द गरिदियो, अनि त्यस बल्थ्यो, बाल्न पर्थ्यो, बाल्नुलाई यहाँ छोडिदियो, त्यहाँबाट सलाई गरेर त्यो गर्ने।
त्यो त पकाउने कुरा भयो होइन भयो। बाटो कस्तो थियो बुवा पहिला यहाँ? बाटो कस्तो थियो नि?
यस्तै थियो।
बाटो त कहाँ थिँदै थिएन, बाटै थिएन। यो त होइन, सब नम्बरी हो नि। त्यो त्यहीँबाट अहिले यो साल डिएड भयो, नापी भयो यहाँ, त्यहाँबाट यतापट्टि हो। यो त यो सबै हो, यो यहाँसम्म हो, के अरे मिनी हो, त्यो रुखबाट अनि त्यो नयाँ यताबाट आएर यो चाहिँ
यो नयाँ हो।
पब्लिक गाडी कति सालमा आएको भयो यहाँ? यसरी अहिले जुन अहिले रुट चल्यो नि होइन, पब्लिक गाडी हुन्छ नि सरकारले चलाएको सरकारी गाडी भनौँ अथवा पब्लिक गाडी, भाडाका गाडी,
यहाँ राजमा उसमा चल्न लागेको त ऊ त 48 सालदेखि हो,
4 नम्बरबाट तौलियावा जाने महेन्द्र राजमार्ग छोको भनौँ न यताबाट।
तौलिया। अब यो चाहिँ यो रोड त भएको छैन, 3-4 वर्ष भयो, चौथा वर्ष हुन्छ।
यहाँबाट पब्लिक गाडी चढ्नलाई कति किलोमिटर जानु पर्थ्यो हजुरहरू जाँदा त्यहाँ उहाँ उदारी छुँदा?
हामीलाई यहाँबाट 5 किलोमिटर, 5 नम्बर होइन, यो तौलियाबाट आउँदाखेरि
4 नम्बर पुग्नु पर्थ्यो पिपरा,
होइन, हाम्रो गाउँबाट बस चढ्नलाई भनौँ न, सरकारले उपलब्ध गराएको गाडी चढ्नलाई
सरकारले जानलाई उतारी जान्छ।
उधारी पुग्नु पर्थ्यो।
कति किलोमिटर?
अब यो जब यो 48 सालदेखि 5 किलो
4 किलोमिटर, 4-5 किलोमिटर। त्यो त पछि हो नि, त्योभन्दा पहिले त तौलियासम्म हिँडेर जानु पर्थ्यो।
तौलियासम्म होइन,
अनि बुटोल जानु पर्यो भने पिपरा सम्म जानु पर्थ्यो।
बैरिया बैरिया भने त्यही हो 13 किलोमिटर,
बैरिया बैरिया भनेको यहाँबाट कति किलोमिटर भयो? 13 किलोमिटर हिँडेर जानु पर्थ्यो।
13 मिटर, 14-15 किलो हुँदाखेरि गर्छ, तर डाइरेक्ट सोझै भने 13 किलोमिटर। यो पिपरा रोड 27 किलोमिटर छ इन्डिया बोर्डर जोडेर त्यो पिपरा अनि चाकरचौडा भन्छ, पिपरा चाकरचौडा काठमाडौँ नाइट बस चल्छ त्यो, के अरे डे बस चल्छ, एउटा डे होइन एउटा डे बस सधैँ चल्छ, एउटा नाइट चल्छ।
अहिले चाहिँ त्यो चल्थ्यो। अब होइन, मैले मेरो भनाइ चाहिँ अहिले हामी बसेको ठाउँबाट त्यहाँ पब्लिक बस, यो बसहरू बाटो नचल्दाखेरि कति वर्ष भयो हिँडेर हजुरहरू जान छोडेको चाहिँ कति वर्ष भयो भन्न खोजेको कि?
हामी हिँडेर
हिँडेर जस्तो हामी अब चाहिँ काठमाडौँ जाने भनेर हिँड्दाखेरि यहीँ घर अगाडि नै आएको बस कति वर्ष भयो
यो त धेरै भएको छैन।
हामी काठमाडौँ जाँदा जान पऱ्यो भने पहिले त हामी पछ्याएर जान्थ्यौँ,
जान्थ्यौँ, अहिले त घर अगाडि आउँछ।
अब अहिले त घरबाट आउँछ,
त्यो कति वर्ष भयो त घर अगाडि आउनु थाल्यो?
घरबाट उहाँबाट
होइन, घरबाट बस चढेर काठमाडौँ जान मिल्ने भएको सुविधा भनौँ न,
यहाँ अहिले
गाउँमा आएको सुविधा कति वर्ष भयो? एक वर्ष भयो,
तेस्रो वर्ष, दुई वर्ष पुरा भयो,
2 वर्ष भयो। बुवाको उमेर कति भयो अहिले?
81
81मा 2 घटाउँदाखेरि 79। 79 वर्ष बस चढ्नका निम्ति यदि चढ्नु पर्थ्यो भने त्यति टाढो जानु पर्थ्यो।
पर्थ्यो।
कति किलोमिटर हिँड्नु पर्थ्यो भयो?
यहाँबाट के अरे 14 किलोमिटर
14 किलोमिटर
14 किलोमिटर हिँडेर 2 वर्ष अगाडिसम्म हामी काठमाडौँ जानलाई बस चढ्थ्यौँ।
बस चढ्थ्यौँ। अझ नै 2 वर्ष त भनौँ, त्यो त यहाँ यतापट्टि जाँदाखेरि तौलियाबाट रोड जुन आउँछ, तौलियाको बाटो जुन तौलिया जितपुरको बाटो आउँछ, त्यो त 50 सालदेखि चल्न थाल्यो, 50 60
आउँछ 50 भनेपछि अहिले हामीले 73मा खिचिरहेको छौँ, 23 वर्ष अगाडिको कुरा गरौँ, 23 वर्ष अगाडि भयो।
60 70
अनि मेरो भनाइ चाहिँ अहिले हामीले घर अगाडिबाट टुक्रुक्क बस चढेको चाहिँ 2 वर्ष मात्रै भयो।
अहिले 2 वर्ष।
बत्ती कहिले आयो भयो? बत्ती, बिजुली बत्ती, सरकारी लाइनको बिजुली बत्ती कति वर्ष भयो आएको?
यो आएको यहाँ भयो 73,
हजुरले घरमा मिटर हाले 62मा आयो भनेपछि अहिले 73 भनेपछि 10 वर्ष भयो बत्ती बाले।
62।
त्योभन्दा अगाडि अन्धकारमै
त्यो नै सोलर थियो, सोलर राख्थ्यो।
सोलर नहाल्नेले।
सोलर नहाल्ने त अन्धकार टुकी बाल्ने,
ओके, भनेपछि बत्ती आएको
लालटिन बाल्ने, अलि हुने खानेले लालटिन बाल्ने भयो। त्यसले
हामी अहिले जुन उज्यालोमा बसिरहेछौँ गाउँमा, त्यो उज्यालो 10 वर्ष अगाडि मात्रै आयो।
10 वर्ष अगाडि आयो।
बुवाको उमेरमा 72 इयर्समा मात्रै आयो। भनेपछि बत्ती सरी गाडी चाहिँ 14 किलोमिटर हिँडेर गएको 20 वर्ष थियो, 2 वर्ष अगाडि मात्रै घर अगाडि आइपुग्यो। अघि जहाँ हामीले त्यहाँ खिचेका छौँ यो चाहिँ बाटो होस् गभर्मेन्टको बाटो भनेर, त्यो चाहिँ 2 वर्ष अगाडि मात्रै आयो। बत्ती आएको 10 वर्ष भयो,
आउनलाई अझ 12-13 वर्ष भयो बाल्नु लाग्यो, तर यो हामीले मिटर राखेको 13 वर्ष भयो होइन। तर यो खास त्यस्तो आउनु त यहाँ आउने यताबाट घुमाएर कहाँबाट आउँदाखेरि कहिले राख्नु पर्थ्यो कि माथिबाट स्टेबलाइजर राख्यो, अलिकति चाँडै उजो हुन्न थियो कि।
कम पावरको आउँथ्यो। बुवाले ल्यान्डलाइन फोन जोड्छ त, तारको फोन, तारको वायरलेस छ, सिडिएमए तार।
तारको यहाँ छैन, उता सिधै
मोबाइल बोके कति भयो बुवा?
मोबाइल बोकेको 3-4 वर्ष भयो होला।
बढी भयो, बढी भयो।
घरको अहिले हजुरले बोकेको
मोबाइल बोकेको त बुवाले मोबाइल बोकेको लगभग हुन थाल्यो 7-8 वर्ष।
7-8 वर्ष भयो भनौँ। अनि अहिले बुवाले बोकेको मोबाइल छ नि बुवा, घरभित्र जहाँ पनि आउँछ,
यो एनसेल हो क्या, सबै ठाउँ आउनुलाई आउँछ, तर कुरा राम्रो बुझिन्न, यसो बाहिर ड्युटी पर्छ,
सबै ठाउँमा आउने
कोठाभित्र आउन भनेपछि अलिक टाढा टाढाको टिपिया मात्रै भयो भन्न खोजेँ मैले।
टिपेको मात्रै भयो।
सुविधा पूर्ण रूपमा भोग गर्नु र अलिअलि मात्रै भोग गर्नुमा फरक छ।
हो,
अनि टेलिभिजनको कुरा गरौँ बुवा, अब टेलिभिजन टिभीमा चाहिँ नेपाली टिभी मात्रै हेरे त अलि धेरै वर्ष भयो होला
धेरै वर्ष भयो। सानो टिभी 5 इन्चीको टिभीमा
होइन? अनि त्यो टिभी हेर्नलाई बत्ती आउनुभन्दा अगाडि कसरी हेर्छिन्थ्यो बुवा?
हामीले सोलरबाट।
सोलरबाट
कलर टिभी हेर्न थाले कति वर्ष हो?
कलर त अब यो जब लाइन आयो त्यसपछि आयो, नै धेरै भयो, 13 वर्ष जति भयो।
10 वर्ष भयो। लाइन आएको 10 वर्ष। लाइन आउनुभन्दा अगाडि टिभी, लाइन आउनुभन्दा अगाडि के टिभी हेर्छिन्थ्यो, कसरी हेर्छिन्थ्यो टिभी?
आएपछि नै त त्यो जोडिएको थियो हामीले, ब्ल्याक एन्ड व्हाइट
सोलरबाट
करेन्टको कुरा गरेँ मैले, सोलरबाट।
सोलरबाट। 14 इन्च त्यही हिमास्टर हो के
ए
14 इन्चीको black and white.
Black and white, ब्ल्याकमा सोलरबाट।
सोलरबाट हेरिन्थ्यो।